न्याय कार्यक्रम ल्याएको छैन भन्नुभएको छ।
मननजी, हामी भरत अधिकारीसँग प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
अब त्यसमा तपाईँको के छ भने अब समीक्षा हेरेर न्याय कार्यक्रम छ छैन भने बतलाउँला। तर अब यसमा के छ, अर्को कुरा म के भन्न चाहन्छु भने यो बजेटलाई हेर्दा मलाई के लाग्यो भने अहिले कोर कमान्डरको साइज बढाएर झन्डै झन्डै 2 खरब या 2.25 खरब थपिएको छ। त्यस्तो भएकोमा चाहिँ नि मेरो भनाइ के भन्दा खास गरिकन आजको एउटा डरलाग्दो स्थिति दुई तिनवटा छ। एउटा बजेट व्यापार खाता डरलाग्दो भएको छ। अहिले झन्डै झन्डै 6 खरब पुगिसक्यो। यो अझै त्यो 12 महिनामा चाहिँ गएर 9 अरब पुग्नु, 9 खरब पुग्ला। यसलाई सम्बोधन गर्ने काम आयो। यो सम्बोधन गर्ने भनेको के हो भने कृषिमा लगानी बढाउनु पर्ने।
बजेटको आकार अहिले पनि चाहिँ ठुलै चाहिँ छ बजेटको चाहिँ आकार। त्यसैले चाहिँ मलाई लाग्छ हामी सबैले बजेटको साइजको विषयमा पनि चिन्ता प्रकट गर्दै कार्यान्वयन गर्नका निम्ति चाहिँ चाहिने प्रशासनिक चाहिँ सजगता र सतर्कता चाहिँ तीन तीनवटा चुनावमा चाहिँ खर्च हुने चाहिँ हुन्छ। यसले चाहिँ प्रोजेक्ट इम्प्लिमेन्टेसनमा
त्यसो भए यो बजेट राम्रो छ कि ठिक छ के छ, ठ्याक्कै भन्नुहोस् है बजेटको।
यहाँनिर मैले थपेँ, जस्तो त्यो खर्च गर्ने अख्तियारीमा चाहिँ व्यक्तिलाई।
सम्भावना सहित चुनौतीपूर्ण चाहिँ छ यो।
बजेटको ढाँचा सङ्घीय प्रणाली अनुकूल आएन, सबभन्दा ठुलो कुरा। यसले के आशंका उत्पन्न हुन्छ भने कहीँ सङ्घीय प्रणाली नै भविष्यमा धरापमा पार्ने हो कि भन्ने आशंका यो बजेटले दिएको छ र महत्त्वपूर्ण पक्ष भनेको एउटा त्यहाँनिर छ। दोस्रो कुरा, नेपालमा बन्द रहेका लगभग 400 उद्योग कल कारखानाहरू जो मित्र राष्ट्रहरूले बनाइदिएका छन्, जो कुनै जमानामा अत्यन्त मुनाफामा चलेका थिए, तिनलाई पुनर्सञ्चालन गर्ने कुनै शब्दसम्म प्रयोग गरिएको छैन। यसरी हुँदाखेरि मुलुकलाई औद्योगिकरण, कृषिलाई आधुनिकीकरण र गरिबी बेरोजगारी निवारणका लागिका आधारहरू तयार गर्ने दिशातर्फ भन्दा पनि दिशातर्फ गएको छैन।
छ विकासको लागि होइन, जुन ठाउँमा विकास हुनुपर्ने, जुन ठाउँमा खर्च हुनुपर्ने, त्यो चाहिँ एउटा राम्रो पक्ष हो। तर अर्को चाहिँ जुन अब हामीले जुन परिसूचकले चाहिँ 7 पोइन्ट जिडिपी देखाइरहेछ नि, त्यसलाई सस्टेन गर्नको लागि चाहिँ प्राइभेट सेक्टरको चाहिँ एकदमै कर राजस्वसँग चाहिँ डाइरेक्टली जोडेको कुराहरू हुन्छ, त्यसमा चाहिँ खासै केही पनि भएको छैन।